21 दिनको लामो उपचारपछि एमाले अध्यक्ष केपी शर्मा ओली वैशाख 5मा अस्पतालबाट डिस्चार्ज भए। खासमा जेएनजी आन्दोलनमा हेलचेक्राइ गरेको आरोपमा ज्यान मुद्दामा गत चैत 14मा पक्राउ परे लगत्तै स्वास्थ्य समस्या देखिएपछि ओलीलाई त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा भर्ना गरिएको थियो। अस्पतालमा रहँदा उनको पत्थरी सम्बन्धी शल्यक्रिया गरिएको थियो। त्यसपछि नियमित फलोअप अनि आराम गर्नको लागि उनलाई डिस्चार्ज गरियो। यस्तोमा ओली डिस्चार्ज भएको 13 दिन भइसकेको छ, तर पनि उनी सार्वजनिक रूपमा कहीँ कतै देखिएका छैनन्। त्यसो त ओली अस्पतालमै हुँदा राजनीतिक वृत्तमा तरंग पैदा गर्ने खबरहरू आएका थिए। अर्थात् एमाले र नेकपा बीच फेरि एकता हुने भन्दै पुष्पकमल दाहाल प्रचण्डले ओलीलाई भेटेको बताइएको थियो। तर पछि उक्त समाचारलाई ओली आफैले खण्डन गरे। लामो अस्पताल बसेर पित्तथैलीमा पत्थरीको शल्यक्रियापछि आराम गरिरहेका ओलीको मन भने आराम थिएन। त्रिवी शिक्षण अस्पतालको आइसियुबाट वार्डमा सारिएपछि उनले केही नेताहरूसँग भेट गरे। त्यसक्रममा आफू पक्राउ पर्दा पार्टीले देशव्यापी आन्दोलन उराल्न नसकेको र संसदीय दल नेता रामबहादुर थापा बादलले आफ्नै सल्लाहमा संसदमा बोलेको अभिव्यक्तिलाई लिएर पार्टीभित्र विरोध भएकोमा असन्तुष्टि जनाएका थिए। नेताहरूका अनुसार अध्यक्ष ओलीको सबैभन्दा ठूलो असन्तुष्टि महासचिव शङ्कर पोखरेल सहितका नेतासँग रह्यो। उनीहरूले आफू पक्राउ पर्दा आन्दोलनको आँधी बेहेरी ल्याउन सकेनन् भन्ने ओलीको गुनासो थियो। भलै ओलीको पक्राउ विरुद्ध एमाले सडक आन्दोलन नगरेको होइन, तर सहभागीहरूको संख्या निकै पातलो भएपछि चैत 17को पार्टी सचिवालय बैठकले आन्दोलनको बाटो मोड्दै तल्लो तहसम्म लैजाने र वैशाख 12मा संघीय राजधानीमा ठूलो प्रदर्शन गर्ने निर्णय गर्यो। चुनावमा पराजित भएर तङ्ग्रिन नसकेको पार्टी संरचना र नेता कार्यकर्ताको मनोदशाले सडक तताउन सकेन। त्यसमाथि सुरक्षाकर्मी आक्रामक भइदिँदा दिनहुँ क्षति बेहोर्ने परिस्थिति आइरहेको थियो। मिडिया रिपोर्टहरूका अनुसार निर्वाचनको पराजय लगत्तै महासचिव पोखरेल र उपाध्यक्ष पौडेलसँगै गएर ओलीलाई पार्टी नेतृत्वबाट मार्ग प्रशस्त गर्न आग्रह गरेका थिए, तर ओलीले मानेनन्। चुनाव सकिएको केही दिनमै उनी पितृ शोकमा परे। त्यसबाट बाहिर निक्लिएको 2 दिनमै जेएनजी आन्दोलनमा हेलचेक्राइपूर्वक मानिस मारेको अभियोगमा प्रहरी हिरासतमा पुगे र हिरासत मुक्त भएपछि पित्तथैलीमा पथरीका कारण शल्यक्रिया गरेर अस्पतालमै स्वास्थ्य लाभ गरिरहेका छन्। अहिलेसम्म पनि सार्वजनिक रूपमा देखिँदैनन्। खासमा ओली सार्वजनिक रूपमा नदेखिनुको कारण स्वास्थ्य हो। केही दिन यता ओलीको शल्यक्रिया गरेको घाउमा संक्रमण बढेको छ। यसले बाह्य भेटघाट बन्द गरिएको छ। परिवारका सदस्य बाहेक पार्टीका नेता कार्यकर्तालाई पनि भेट्न दिएको छैन। ओली गुन्डो स्थित आफ्नो निवासको भुइँतलामा समेत नओर्लिएको बताइन्छ। मिडिया रिपोर्टहरूका अनुसार घाउमा संक्रमण बढेपछि पत्नी राधिका शाक्यले भेटघाट बन्द गरिदिएकी छन्। अध्यक्ष ओली नतङ्ग्रिँदा नेकपा एमालेकै स्वास्थ्य बिग्रिए जस्तो भएको छ। प्रतिनिधि सभा निर्वाचन सकिएको 2 महिना पूरा हुन लाग्दा पनि एमाले चुनावको समीक्षा गरेको छैन। पार्टीको नियमित बैठक र छलफल ठप्प प्राय छ। एमालेका प्रचार विभाग प्रमुख मीन बहादुरले पार्टी सचिवालय बैठक तत्काल बस्ने सम्भावना नरहेको बताए। अध्यक्ष ओली पूर्ण रूपमा ठिक भइ नसकेकाले बैठक बस्न ढिलाइ भइरहेको छ। एमाले यसअघि वैशाख अन्तिममा केन्द्रीय कमिटी बैठक बोलाउने तयारी गरेको थियो। अध्यक्ष ओलीको स्वास्थ्य प्रतिकूल बनेपछि बैठक अनिश्चित बनेको बताइन्छ। त्यसो त ओलीको स्वास्थ्य मात्र होइन, राजनीति पनि उस्तै प्रतिकूल भइरहेको छ। अहिले एमाले कार्यकर्ता पंक्तिमा विशेष महाधिवेशनको माग भुसको आगो बनिरहेको देखिन्छ। बुद्धिजीवी परिषदका अध्यक्ष गजेन्द्र थपलिया, अनेरा सोभियुका उपमहासचिव कमल जोशी, राष्ट्रिय युवा संघका उपमहासचिव उपेन्द्र कार्की लगायतले विशेष महाधिवेशन माग गर्दै राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद सदस्यहरूको हस्ताक्षर गराइरहेका छन्। विगतमा ओलीकै पक्षमा रहेका उपाध्यक्ष विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, महासचिव शङ्कर पोखरेल समेत अब अध्यक्ष ओलीबाट पार्टी आन्दोलन अघि बढ्न सक्दैन भन्ने निष्कर्षमा पुगिसकेका छन्। उनीहरू ओलीको सम्मानजनक बहिर्गमनको पक्षमा छन्। त्यसको पर्दा पछाडि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी उभिएको बताइन्छ। आफूलाई सुरक्षित गर्नको लागि यसअघि ओलीले एमाले नेकपा एकताको कार्ड फालेका थिए, तर त्यसले पनि लामो समय काम गरेन। विष्णु, सुरेन्द्र, गोकुल बास्कोटा लगायत नेताहरूले सार्वजनिक रूपमै नेकपासँग एकता गर्न नहुने अडान लिए। त्यसबाहेक ओली आफैले पनि यसलाई स्वीकार गरे। अस्पतालबाट घर फर्किएपछि निवासमा भेट्न पुगेका विशाल भट्टराई सहितका नेताहरूलाई उनले पार्टी एकता कहिल्यै हुँदैन वा जसरी पनि हुन्छ भन्ने दुवै कुरा गलत भएको बताएका थिए। प्रचण्ड, नारायण काजी श्रेष्ठ लगायतका धेरै नेताहरू स्वास्थ्य लाभको कामना गर्न अस्पताल आउनु भएको हो। पार्टी एकता सम्बन्धी कुनै कुरा भएको छैन, तर पार्टी एकता कहिले हुँदैन वा जसरी पनि र जस्तो सुकै अवस्थामा पनि हुन्छ भन्ने दुवै गलत कुरा हुन् उनले भनेका थिए।
पहिले जस्तो सैद्धान्तिक, वैचारिक र सांगठनिक एकरूपता बिनाको पार्टी एकता अब सम्भव नहुने ओलीको भनाइ थियो। त्यसबाहेक अर्को महत्वपूर्ण कुरा चाहिँ उनले आफू पूर्णत स्वस्थ भएपछि पार्टीका नियमित गतिविधिमा फर्कने र देशव्यापी रूपमा कार्यकर्ता र जनतामा आशा जगाउने कार्यक्रम ल्याएर अघि बढ्ने भनेका थिए। वर्तमान सरकारले गरेको धरपकड प्रतिशोधपूर्ण र पूर्वाग्रहपूर्ण थियो। अदालतले छुटकारा दियो, तर अनेक झुटा मुद्दा खडा गरेर कुनै पनि बेला जो कसैलाई पक्राउ गर्न सक्छ। मेरा हकमा हिजो लगाइएको प्रत्येक लाञ्छनाको छानबिन होस् र एमालेलाई बदनाम गर्न हिजो उछालिएका प्रत्येक कुराको निष्पक्ष छानबिन गरियोस् र सत्य तथ्य बाहिर आओस्। यस्ता प्रत्येक मुद्दाको निष्पक्ष छानबिन भए हामी सामना गर्न तयार छौं, भट्टराईले सामाजिक सञ्जालमा लेखेका थिए। त्यसपछि फागुन 21 को निर्वाचन यता सार्वजनिक कार्यक्रममा नदेखिएका ओली नेकपाको 77औं स्थापना दिवसमा आउने भनिएको थियो, तर वैशाख 9 मा भएको उक्त कार्यक्रममा ओली स्वास्थ्यको कारण देखाएर उपस्थित भएनन्। ओली बाहेक सबै नेताहरू उपस्थित थिए। यस्तोमा स्वास्थ्यको कारण उपस्थित हुन नसकेपछि उपाध्यक्ष बादल मार्फत ओलीले एकताबद्ध हुनुपर्ने सन्देश पठाए। त्यसअघि ओलीलाई अध्यक्षबाट हटाउने मात्र होइन, बरु तस्बिरमा समेत हटाइएको थियो। स्थापना दिवसकै सन्दर्भमा अध्यक्ष फरक फरक तस्बिर सामाजिक सञ्जालमा हालेर एमालेका नेता कार्यकर्ताले पार्टीभित्रको पछिल्लो शक्ति सङ्घर्षलाई प्रतिबिम्बित गरिरहेका थिए। त्यसदिन एमाले केन्द्रीय कार्यालयले एउटा पोस्टर बाहिर ल्याएको थियो, जसमा अध्यक्ष ओली थिएनन्। पार्टी कार्यक्रमबारे जानकारी दिने पोस्टरमा पहिलो पटक ओलीको तस्बिर राखिएको थिएन। उक्त पोस्टरलाई पार्टी महासचिव पोखरेलले आफ्नो फेसबुक मार्फत सार्वजनिक गरे, जबकि पछिल्लो समय महासचिव पोखरेल ओलीबाट टाढिँदै गएका छन्। ओली निकट मानिएका विष्णु रिमालले पनि त्यसलाई सामाजिक सञ्जालमा सेयर गरेका थिए। रिमालसँगै एमालेका नेता कार्यकर्ताले पनि सेयर गरेका थिए। साँझ एमाले केन्द्रीय कार्यालयकै नामबाट अर्को पोस्टर सामाजिक सञ्जालमा आयो, जसमा ओलीको तस्बिर प्रयोग गरिएको थियो। भोलिपल्ट त्यही पोस्टर आफ्नो वालमा राख्दै एमाले सचिव महेश बस्नेतले नेकपा स्थापना दिवसको शुभकामना दिएका थिए, तर उपाध्यक्ष विष्णु पौडेलले भने ओलीको तस्बिर बिनाको पोस्टर हालेर शुभकामना दिए। 2080 सालमा एमाले पार्टीका सार्वजनिक कार्यक्रममा ओलीको तस्बिर राख्ने निर्णय गरेको थियो। तल परिपत्र पनि गरेको थियो। त्यति बेला जीवित नेता मध्ये ओलीको मात्र फोटो राख्न निर्देशन दिन लगाउने एमाले नेताहरूले पार्टीका पोस्टरहरूबाट ओलीको तस्बिर हटाउन थालेका छन्। पछिल्लो समय सार्वजनिक कार्यक्रममा उपस्थित हुन छोडे पनि सामाजिक सञ्जालमा सक्रिय रहेका ओलीले आज 137औं मे दिवसका अवसरमा शुभकामना दिँदै राज्यमा मानव गरिमाको रक्षा गर्न, श्रमिकहरूको सुरक्षा र सम्मान कायम गर्न उनीहरूको विश्वव्यापी अधिकार सुनिश्चित हुनुपर्ने बताए। एमाले यसअघि सरकारमा रहँदा राज्यको नीति, रोजगारदाता र श्रमिकबीच संवाद, सहकार्य र सह अस्तित्वको बाटोमा अघि बढाएको बताएको उनको भनाइ छ। गुन्डुको बन्द कोठामा पित्तथैली शल्यक्रियाको इन्फेक्सनसँग जुधिरहेका एमाले अध्यक्ष ओली यतिबेला आफ्नै दलभित्रको राजनीतिक भाइरससँग पनि उत्तिकै सङ्घर्ष गर्दैछन्। ज्यान मुद्दा र अस्पतालको चिसो बेडबाट फर्किएका ओलीका लागि बाहिरको मौसम झनै प्रतिकूल बनेको छ, जहाँ हिजो उनलाई अध्यक्ष बनाउन लाग्ने उपाध्यक्ष र महासचिवहरू नै आज पोस्टरबाट उनको तस्बिर डिलिट गरेर मार्ग प्रशस्तको दबाब दिइरहेका छन्। तस्बिरबाट हटाइएका ओली अब पार्टीको स्टेरिङमा कतिन्जेल टिक्लान वा सम्मानजनक बहिर्गमन रोज्लान्, त्यो भने पार्टीको शक्ति सङ्घर्षले निर्क्योल गर्नेछ।